त्यस्तै हामी घरबाट निस्केर जानु भने हामी यो घरलाई किन खर्च गर्नु, नगर्ने।
भएन नि त।
खुरुक्क नपठाउ न, त्यो भाइलाई किन चाहियो पैसा भन् त, त्यो हिजो अस्ति जन्मेको बच्चालाई।
अनि हाम्रो चाहिँ जीवन लाइफ बनाउनु पर्दैन?
अनि उसकी छोरी छे,
छोरा छे, छोरी छे, बुढी छे।
पढाउ।
मेरो त बिहेको दाइजो हो 18 लाख, त चुप लाग त भाइ।
अँ, हुन्छ त।
बिहेको दाइजो अरे। गाइजहरू हुन्छ नि, ऋणै ऋण, घरभरि ऋणै ऋण। अब कुन दिनदेखि यो घर पनि हामीले धितो आएर बेच्नुपर्ने अवस्था आउँछ होइन यो।
خطير ودماغي بتعمل شايف عظمة.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुन्छ र हामी पनि एकदम धेरै सन्चै छौँ गाइजहरू। अनि हामी हेल्थमा एकदमै धेरै सन्चै छौँ, तर हुन्छ नि निकिताको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदमै धेरै बिसन्चै भइरहेछ क्या यहाँनिर। कसम हुनु पनि एउटा हो, एउटा हुन्छ नि एउटा तरिका। अब हुन्छ नि विदेश जाने मान्छेको, विदेश गएको मान्छेले त हुन्छ नि कमाएर गर्नुपर्ने, तर यहाँ हामी एकदम गुमिरहेको छौँ क्या, यहाँ गुमाइरहेको छौँ क्या हामीले यहाँ। यो मम्मी त्यस्तै छन् क्या, मेरो छोरी, मेरो प्यारी, मेरो लाडी सबै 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 सकेर हुन्छ नि, सकेरै छोडिसक्यो क्या निकिताले त नि।
भनेको छैन।
भएको एउटा मेरो बाइक धरी देख्न सक्नु भएन क्या तपाईँहरूले।
सकेर होइन कि भाइ, अब उसलाई अलिअलि अब खर्च चाहिन्छ भने।
बुझ्नु नि तपाईँहरूले नि मेरो होइन मम्मी, यस्तो के
हामीले यहाँबाट अलिअलि पैसाहरू पढुन्जेलको लागि चाहिँ अलि सहायता गर्नु।
अलिक दिन पढ्नु त, अब कति चाहिँ पठाउनुहुन्छ? अस्ति 2 लाख पठाउनु भयो, अस्ति 3 लाख पठाउनु भयो, हुँदा हुँदै मेरो भएको एउटा बाइक पनि बेच्नुभयो। अब मलाई पनि बेचिदिनु के बरु मम्मी।
पछाडि अब कमाएर उसले पनि कमाइ भने
मलाई पनि बेचिदिनु बरु। भएको एउटा बाइक धरी मलाई देखिसकेनन्। अब हुन्छ नि, अब हुँदा हुँदै फोन पनि बेच्न भन्ने पुगिसक्नु भयो क्या। अब तपाईँ घरभरि ऋणै ऋण क्या हुन्छ नि।
भने त भाइ बेच्नु।
मान्छेहरूले हामीलाई, कति मान्छेहरूले हामीलाई राम्रो देख्छन्, तर यस्तो यस्तो भइरहेछ निकिताको कारण। मैले तपाईँलाई मैले हुन्छ नि, मैले तपाईँलाई त्यतिखेरै भनेको नपठाउनु निकितालाई, नपठाउनु, सक्दिनँ यसले काम गर्न भनेर।
के थाहा हुन्छ हौ?
तपाईँलाई थाहा थियो त निकिताले यहाँ पनि के चाहिँ गर्छ त? हुँदा हुँदै अब सबै सकिसक्यो गाइजहरू हुन्छ नि, ऋणै ऋण, घरभरि ऋणै ऋण। अब कुन दिनदेखि यो घर पनि हामीले धितो आएर बेच्नुपर्ने अवस्था आउँछ होइन। यो कन्फर्मै हो मम्मी, हेर्दै जानु ल यो घरमा यो घर साँच्चै भनेको त्यस्तो भइसक्यो। अब खै यार, अब के गर्नु, मेरो बाइक मैले बेच्नुपर्ने।
हामीले पैसा अलिअलि गर्नै पर्ने रहेछ कि यो स्टुडेन्ट भिसामा पठाउनु हुने रहेछ।
मम्मीले बुवाले कमाएर मम्मीलाई दिनुभएको बेला पठाइदिनुहुन्छ, छोडिदिन, तपाईँले तिर्नु पर्दैन त।
त्यही भनेको अब चाहिँ
गर्नुपर्छ, त्यो पैसा त रिटर्न गर्नुपर्छ। आफूले पनि त जिन्दगी, आफ्नो पनि त जिन्दगी हेर्नुपर्छ नि कहाँ अरूलाई।
तर साँच्चै भनेको निकिताले अति हो क्या मम्मी, काम गर्नुपर्छ क्या मम्मी, काम नगरी हुँदैन क्या मम्मी।
काम त गर्न गइरहेको छ अरे त।
हुँदा हुँदै भएको एउटा बाइक पनि बेचिदिएँ, अब मोबाइल पनि बेचिदिन्छु, अनि त मसँग केही पनि बेच्ने हुँदैन, अनि कहाँबाट पठाइदिनु हुँदो रहेछ अब हेरौँ न।
बाइक चाहिँ गयो, मलाई पनि माया चाहिँ लाग्यो।
त्यो बिचरा मेरो पहिलो बाइक थियो क्या गाइजहरू, मेरो पहिलो बाइक थियो त्यो बाइक। अब त्यो कालो बाइक हुन्छ नि, मेरो कस्तो ड्रिम थियो क्या त्यो बाइक मैले बेचिदिएँ निकिताकै लागि भनेर। मैले 4 लाखमा बेचिदिएको थिएँ होइन, ए 4 लाखमा किनेको थिएँ मैले, किन्दाखेरि चाहिँ सेकेन्ड ह्यान्डै लिएको थिएँ, तर मैले चाहिँ त्यो बाइक अब यस्तो सस्तोमा बेचिदिएँ।
एकदम किन त्यसो गर्यो?
ओभरै सस्तो। अब तपाईँले बेच, यता घर लोन लागिसक्यो भनेपछि मैले बेच्नु परेन।
3.5 लिएँ भनेको थियो नि त।
अब मैले हुन्छ नि त्यो किनेको भन्दाखेरि पनि दुई गुणा घाटा खाएर बेचेको हुन्छ नि निकिताको लागि भनेर। तर निकिताले अति हो क्या फेरि अब फेरि
दिदीको माया गरिस्, उसले पनि त पछाडि कमाइ भने तँलाई सम्झिन्छ होला नि त, बाइक किन्ने पैसा पठाउँछ होला भोलि कमाइ भने।
म त दिनुहुन्छ जस्तो त लाग्दैन।
भाइले मेरो मैले होइन मेरो लागि भाइले यति गरो, यस्तो अप्ठ्यारो पर्दा पनि मलाई होइन यसरी बाइक बेची बेची मलाई पैसा पठायो। अब भोलि मैले पनि भाइलाई केही गर्नुपर्छ भन्ने उसको पनि त माया आउला नि त।
तपाईँको माया आउलाको कुरा होइन कि मम्मी, सुन्नु न।
तर अब भने माया गर्छ तेरो।
त्यो त हो कि, अब सुन्नु न, अब फेरि अब निकितालाई फेरि त्यही 3 लाख मैले बाइक बेचेको 3 लाख रुपियाँ पठाइदिने होइन त?
अँ, अब त्यही पठाउनु पर्यो नि।
अब हुन्छ नि मैले बाइक बेचेको त्यो अस्ति भर्खरै मम्मीले 2 लाख रुपियाँ पठाएको, त्यो त मैले भिडियोमा पनि हालिसकेको छु। अब फेरि त्यो बाइक बेचेको 3 लाख रुपियाँ चाहिँ हामीले निकितालाई जापान पठाइदिनु पर्ने हुन्छ, उसको त्यो के को सेन्डाईको एक्जामको लागि होइन। अब एडमिसन गर्ने बेला आइसक्यो, पैसा पुगेन अरे, अनि त्यही भएर अब काम गर्दैछु, मैले पनि गर्दैछु भनेर भनेकी चाहिँ अब हेरौँ के हुँदो रहेछ।
अब पछाडि उसले कमाउँछ अनि पठाइदिन्छ।
अब फेरि अर्को वर्ष, अब 3 वर्ष पढ्नुपर्छ होइन।
अनि निकिताले पठाएपछि तँलाई बाइक किन्ने पैसा दिउँला म।
अब खै के हुन्छ गाइजहरू, मलाई त केही पनि थाहा छैन।
यस्तो अप्ठ्यारो पर्दा यसो गरौँ भन्ने उसलाई पनि त माया हुन्छ नि त हौ भाइ।
तर साँच्चै हो, मलाई
बेला हामीले सहायता गर्नै पर्छ क्या अहिले यस्तो अवस्थामा।
बेच्न मन थिएन, तर अब मैले जे सब हुन्छ नि पैसाको प्रब्लमले गर्दाखेरि चाहिँ मैले जेस बेच्नु पर्यो। अब केही छैन अब हुन्छ नि।
सबैभन्दा पैसै त हो नि।
मलाई त घरिघरि लाग्छ क्या मम्मी, तपाईँले नपठाएको थियो भने सायद सबै कुराहरू राम्रो हुन्थ्यो क्या मम्मी।
के गर्नु त अब।
मेन अब
भाइ अब गएपछि पछुताउनु कस्तो पैसा छैन हौ।
अन्त जापानमा कमाउन गएको
तपाईँहरूले पठाएको पैसा सबै सक्यो, कुन चाहिँ भोसडीले
अनि अब सक्यो भने अनि यहाँ भाइले बाइक बेचेर तँलाई पैसा पठाइदिनु पर्ने कि के?
त्यसलाई बाइक किनेर तपाईँ गुडी कुदाउनुहुन्छ पुरै एकदम।
ए तैँले भाइलाई बाइक किन्दे भनेर चाहिँ अनि त्यसो गरे कि तैँले?
अनि मसँग एक कौडी छैन यहाँनिर भोसाडी जस्तो देशमा, यिनीहरूको देशमा मैले सबै उसुल गर्नु छ।
के हो तेरो? छैन छैन, एक कौडी छैन। जापान जाने मान्छेले अरूका छोराछोरीले पैसा कमाउँदै यता पनि अलिअलि पैसा पठाउँदै अनि आफूले पढ्ने खर्च पनि।
तपाईँ त्यो अरूका छोराछोरीका बाबुआमाले एकदम कुरा बनाएर भन्छन्, तपाईँ कहिले बुझ्नुहुन्न।
होइन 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 होइन, बनाएर भनेको सारा दुनियाँले चाहिँ बनाएर भन्दैन है, एउटा एउटाले।
साह्रै दुनियाँले बनाएर भन्छन्।
हिजो अस्ति गएका, एक महिना अगाडि गएका मान्छेले पनि पैसा पठाइरहेका छन् अरे 25-30 हजार रुपियाँ महिनै पछि।
लड्छु।
ए मम्मी, मलाई ल्याङ ल्याङ नगर्नु, त्यसै पनि मेरो लाइफस्टाइल पुरै घटिया भएको छ।
तैँले नि
ओए लाइफ स्टाइल तेरो घटिया होइन कि यहाँनिर के अनि तैँले ऋणै ऋण बनाइदिए कि हो त अनि हामीलाई?
हामीलाई त ऋणै ऋण पनि बनाउँछस् अनि पैसा पनि कमाएर पठाउँदिनस्, अनि तेरो पिरै मात्रै खप्नु हामीले यहाँ।
उल्टै अब यहाँ मलाई पठाउनु न पैसा, तपाईँ उल्टै यहाँ मलाई पठाउनु न सेनमन जानको लागि अर्को विश्वविद्यालयमा पढ्नु।
सानमन जा कि कहिले कमाउँछस् हौ तैँले चाहिँ पैसा? खोइ अनि आश थियो हामीले।
अन्त मम्मी यहाँनिर नि, यहाँनिर यत्र यत्र थासे परेका ऐमाहरूले पैसा खान्छन् यहाँनिर यत्र मलाई ए मम्मी, भाइले त्यो बाइक बेचेको 3 लाख 3.5 लाख पैसा थपक्क मलाई यहाँनिर पठाउनु त, मेरो यहाँनिर सबै पुर्ताल गर्नुपर्छ भोलि।
तँलाई पठाउँदिनँ, तँलाई पठाउँदिनँ, एक रुपियाँ नै पठाउँदिनँ तँलाई।
अनि भाइले चाहिँ बाइक हिँड्दा हिँड्दैको बाइक बेचेर अनि ऊ चाहिँ केमा हिँड्छ हौ निकिता त्यस?
ओए ओए ओए, मलाई कसले दिन्छ पैसा यहाँ?
यहाँ सुन्न, तँ त्यत्रो ठुलो देशमा गएकी कमाउन तैँले त्यहाँ धेरै कमाउनु पर्ने, अनि भाइको बाइक एउटा भएको बाइक उसले हिँड्ने बाइक पनि बेचेर तँलाई पैसा पठाउनु पर्ने।
ए मम्मी, यत्रो देश भनेर हुँदैन त के अरे यति धेरै छन् अनि यत्र पैसा कमाइन्छ?
को नि है, तेरो मात्रै नहुँदो रहेछ अरू।
ए तपाईँ के 4 बजीदेखि 7 बजीसम्म ड्युटी जाने अरे नि, एकै रुपियाँ पैसा पठाउनु हुन्न? हामीले दुःख गरेर पैसा कमाएर बाइक किनेको, अनि तपाईँलाई खरो पल्ट्यो।
भाइले
खरो त पल्टिन्छ त यहाँनिर, मलाई एकदम खाने छैन पैसा, यत्र पठाऊ मलाई यहाँ सबै पैसा।
अब यहाँ सुन्न, भाइलाई अब मैले लोनै निकालिदिएर मैले बाइक किनिदिएको थियो होइन, मैले झिकिदिएको थियो, अनि त्यो पनि उसले अब आफै कमाएर तिरो होइन, उसको त अब उसको त उसैले कमाएको हो नि त त्यो बाइक त, अब मैले किनिदिएको भएन नि त।
मम्मी खुरुक्क नपठाउ न, त्यो भाइलाई किन चाहियो पैसा भन् त, त्यो हिजो अस्ति जन्मेको बच्चालाई।
किन?
अनि हामीले चाहिँ जीवन लाइफ बनाउनु पर्दैन?
अनि उसकी छोरी
छोरा छे,
के को जीवन लाइफ बनाउँछौ
छे, छोरी।
छोरी छे, बुढी छे,
तिमीहरू 18 वर्षको? कस्तो जीवन लाइफ भनेको तिमीहरू हिजो अस्ति बिहे गरेर 18 वर्षमा बिहे गर्छौ तिमीहरू, अनि तिमी त हिजो अस्ति आएको लड्की होइन?
लड्की के लड्की आयो भन्दैमा हामीले चाहिँ बनाउनु पर्दैन? हामीले जग्गा किन्नुपर्छ, घर बनाउनु पर्छ, बहिनी पढाउनु पर्छ। तपाईँ यसो त जापानमा दुःख गर्न पठाउनु होइन, यहीँनिर बहिनीलाई जागिर सिकाउने, यहीँनिर के के गराउने, कहाँ विदेश विदेश पठाएर हुन्छ?
ए तिमीहरू 17 र 18 वर्षमा बिहे गर्छौ अनि यहाँनिर मलाई यत्र।
अब यस्तो हो नि गीता, यहाँ सुन्न, भाइले कमाउँछ उसकै लागि, तँ कमाउँछस् तेरै लागि होइन। भाइले उसको अब छोरी पढाउनु पऱ्यो, उसको बुढी चाहिँ सबै हेर्नु पऱ्यो नि त, तैँले त्यसो भन्नु मिल्दैन।
ए मम्मी, त्यसले 18 वर्षमा बिहे गरेर बच्चा हुनु
तैँले अब उसको यहाँ सुन्न, उसको लागि नि उसले आफै हेर्छ होइन, उसको लागि उसले आफै हेर्छ।
सबैले गर्नु
अब उसलाई केही पनि नभन्नु, उसले बिहे गरिसक्यो, छोरी जन्मेकी चाहिँ उसले पढाउनु पऱ्यो।
मैले चाहेको भए म त्यो पैसा नपठाउनु पनि न बाइक त्यहाँ बेच्न पनि दिन्थेँ।
तैँले अब तेरो आफ्नो लागि तैँले गर्ने हो, अब आफ्नो लागि तिमीहरू गर अब होइन, झै झगडा नगर। भाइले बाइक बेचेको पनि तँलाई पठाएर,
कहाँबाट गर्नु, कहाँबाट गर्नु यहाँ यस्तो,
भाइले बाइक बेचेको पठाएर पनि तँलाई सबै तँलाई सोहोर सार बनाएर जम्मै उतै पठाइदिनु पर्ने।
तँलाई अस्ति पैसा तँलाई अब घर पनि बेच्न लगा न त, घर पनि बेच्न लगा त।
तँ काम गर्न सक्दिनँ?
कहाँबाट गर्नु यहाँनिर यस्तो कबाडी यस्तो ठाउँ बस्ने ठाउँ छ अनि यत्र गर्छ यहाँनिर कसैले।
तँ हिजोसम्म एकदम सुतेर एकदम काम नगरिकन खान्थिस्, अनि अहिले तँलाई काम गर्नलाई त्यहाँ साह्रो पऱ्यो?
तँलाई चामल किन्ने पनि पैसा हालिदिन्छौँ नि त हामी नेपालबाट, ल चामल पनि किन्ने होइन तँलाई।
चामल त यहाँ 10,000 टक्का पर्छ, म कहाँबाट उखाडेर किनेर
लु जानु अब चामल पनि पठाइदिनु निकितालाई।
जहाँसुकैबाट उखाड, खालि जहिले पनि छैन मात्रै कुरो आउँछ,
जहिले पनि छैन, खालि जहिले पनि छैन।
जहिले छैन भने पनि जिन्दगीभर छैन भने
जहिले छैन नभने छैन नभन् नि, जे भए पनि मेरो राम्रै छ, कमाइ छ भन्, अलिअलि पठाउँदै
अँ भनेर मात्रै हुन्छ त अनि घरमा पठाउनु परेन, मैले बाइक बेचेर पठाइरहेको छु पैसा यार।
महिनाको 20-20 हजार भए पनि पठाए मलाई। म अरू अरू पनि
देख्नुभयो
चार पऱ्यो भने त त्यो पनि म नदिन पनि सक्छु, त्यो त मेरो खटाइमा पनि चल्न सक्छ।
भन्दिनँ। यहाँ बुवा, यहाँ सुन्न, बुवाको पनि कमाइ छैन अहिले होइन, तैँले महिनाको 20-20 हजार रुपियाँ अब मलाई पठाए
देख्नुभयो गाइजहरू, महिनाको 20,000 रुपियाँ पठा भन्दा पनि छैन।
पैसा त पठाउनु परिहाल्यो नि त्यत्रो।
पैसा पठाउनु परेन, तँलाई पैसा नपठाई धर पाउँछस्। मम्मीको त्यत्रो 18-19 लाख, अनि त्यहाँ मम्मीले अस्ति उठी पठाएको।
मेरो 19 लाख रुपियाँ, अस्ति 2 लाख रुपियाँ पठाएको छ, 19, 20, 21, 21, 22, 23, 24, अनि 24 हुन्छ पुरापुरी।
अब 3 लाख रुपियाँ तँलाई त सेन्डाईको लागि हालिदिन्छु, त्यहाँदेखि चाहिँ एक रुपियाँ पनि नमाग मसँग, बुझिस् नि?
मेरो बिहेको दाइजो हो 18 लाख त चुप लाग्छ भाइ।
अँ हुन्छ, तँलाई 18 18 लाख रुपियाँ
अँ बिहेको दाइजो अरे।
यसो गर्नु नि, तपाईँको पनि मेरो पनि बिहेको दाइ, मलाई पनि बिहेको खर्च निकाल्नु भन्नु त लु। तपाईँ पनि
दिएको त्यस्तो नभन् क्या नि, त्यस्तो भन्न
तपाईँलाई बिहेको दाइजो भन्दा तपाईँलाई लाज लाग्दैन निकिता दिदी? हँ, तपाईँको बिहेको दाइजो भन्दा तपाईँलाई लाज लाग्दैन?
के को लाज नाङ्गै छोरा लाज। कहाँबाट पैसा उखाडेर कमाउने यहाँ जतानी सबै मेरो पैसा लक्षण कमाएको।
अहिले अहिले बाई अहिले पैसा छैन।
अनि तपाईँलाई हामीले पठाएको आफै तपाईँ फुर्किँदै जानुहुन्छ जाने बेलामा, अनि दुःख पऱ्यो मम्मी मलाई यताबाट पैसा पठाइदिनु, के गर्नु, उनीहरू उहाँ सुतेर खाएका छन्, घुमेर खाएका छन्, तिनीहरूको बाइक बेच्नु, त्यो पैसा पठाउनु भन्नुहुँदो रहेछ तपाईँ।
अब
तिमी नबोला, तिमी नबोला, तिमी नबोला ममता, तिमीले त्यहाँ हाम्रो घरमा एकदम हैकम नजनाऊ, त्यहाँनिर म आएर कब्जा गर्छु, तिमीलाई बाहिर निकाल्छु।
बाहिर निकाल्छु कि मेरो बुढाको कमाइ म जे पनि गर्न सक्छु नि, म लिएर बाहिर पनि हिँड्न सक्छु, तपाईँलाई के हुन्छ? तपाईँ त छोरी मान्छे अर्का घर जाने जातो, म पनि अर्का घर जाने जातो, म पनि यहाँ आएर बसेँ।
घर निकिता बुढी कसैको घर जाँदैन, निकिता बुढीले आफ्नै घर बनाउँछ। यस्ता कुरा नगर, हामीसँग
त निकितै अलिक
त्यसो भए यसो गर नि त, तिमीहरू अर्कैतिर घर बनाएर बस, निकिता आएर यही घर बनाएर बस, अब कमाएर तँ यो घर बना।
अनि त्यस्तो हामी घरबाट निस्केर जानु भने हामी यो घरलाई किन खर्च गर्नु, नगर्ने?
तँ घर बनाउन सक्छ सक्दिनस्?
गाइजहरू, अब हुन्छ नि निकिताले गर्न खोजेको चाहिँ के हो मलाई केही थाहा छैन। मैले बाइक चाहिँ बेची नै सकेँ।
हात धुनुपर्छ नानी,
अब बाइक बेचेको, अब मम्मीले भन्नुहुन्छ पैसा पठाइदिनै पर्छ, तेरो दिदी हो जे भए पनि दुःख पाकी छ भनेर भन्नुहुन्छ। अब खै यार के हो मम्मी, तपाईँ अब के गर्नु भन्नु त?
पठाइदिनु त पऱ्यो त हौ, नपठाएर हुन्छ?
तपाईँसँग भनेपछि एक रुपियाँ पैसा छैन? हँ?
तैँले चाहिँ बाइक बेचेको छ भने त्यही पठाइदिए, भोलि तँलाई पठाइदिउँला नि।
तपाईँ त लास्ट टाइम खत्तम हो क्या मम्मी, अनि एक रुपियाँ पैसा राखेको हुन्न तपाईँले?
निकितालाई भनिदिउँला नि त, भाइको बाइक बेचेको पैसा तँलाई हालिदिएको छ, तँलाई हाल्दैछ भाइले, तैँले पनि पठा भनिदिउँला म।
खै अब खै के गर्नुहुन्छ है, मलाई त केही थाहा छैन। अब पछि फेरि निकितालाई चाहियो भने चाहिँ के गर्नुहुन्छ?
मलाई चाहियो भने छैन भनिदिनु, अब के पठाइदिनु त?
अनि घरै बेच्नु पर्छ क्या अब एक न एक दिन त। हेर्नु न मम्मी, अब
ए त्यस्तो लोधा नबोल।
ममता के गर्नु अब?
म त लोभ लाग्यो हौ त तिन पैसा।
हँ
पैसा दिन लोभ लाग्यो।
त्यसो भए ममतासँग सल्लाह गर, निक्लेर जाओ।
के
ममतासँग सल्लाह गरेर जाओ कोठा खोजेर।
अनि कहाँ सधैँभरि विदेशी जापानै मात्रै पठाएर हुन्छ, आफूलाई चाहिँ चाहिँदैन, आफूले चाहिँ केही गर्नु पर्दैन।
बुढाबुढी कोठा खोज बस, कसैलाई दिनु पनि परेन यहाँबाट गइसकेपछि। खुसी खुसी जाऊ नि त्यसो भन्दा होइन?
मम्मीले ला अनि त्यही भएर त्यही भएर तपाईँ पुरा आमा घर बनाउँछु भन्नुहुन्छ लास्टमा। यी
ए बहिनी नि
ए कुरा। सो फाइनली हाम्रो बुवा पनि आइसक्नुभयो, हेर्न सक्नुहुन्छ बुवा चाहिँ एकदम हिरो बन्नेको हुनुहुन्छ। यता हेर्नु त।
तैँले नाचेको यही गाना होइन?
हो त, हेर्नु यस्तै नाच्छ।
अनि तेरो गाना यही गाना पनि त नाचेको तेरो मैले देखेको थिएँ मैले।
अँ अँ
तँ जस्तो नाचेस् नि यो गाना पनि त्यस्तै रहेछ।
ए भनेपछि
यी हो।
ए
खै को नाचेको चाहिँ?
उता अर्कै नाच्दैछ।
जस्तै त
मैले बाइक बेचेँ त अनि।
बाइक बेच्छ
किन बेचिस् त बाइक अनिखेरि?
हँ निकितालाई पैसा पठाउनु पर्ने भयो अरे नि त।
किन बेचेको त? भइगयो त, राम्रै गरिस् त नि, राम्रै गरिस् त।
हँ
जापानतिर
भनेपछि अनि निकिताले त नि एक रुपियाँ कमाउँदिनँ रहेछ त अनि मैले।
अहिले पढ्न गएको हो नि त, त्यसले कहाँ पैसा कमाउनु गएको त?
पैसा कमाउनु गएको होला त।
पढ्न गएको हो नि त।
र पनि त यसो कामसाम गर्नुपर्छ नि त अनि।
अहिले गर्दिनँ गर्दिनँ, त्यसले पढ्छ पछि कमाउँछ पैसा, त्यसले पैसा पछि कमाउँछ, त्यसलाई
ए
पहिले कमाउँदै निकितालाई पठाउँदै गर्ने हो यहाँबाट।
केही नभने त्यसलाई अहिले यहाँबाट कमाउँदै त्यसलाई पठाउने हो। त्यसलाई त अहिले हामीले
मैले अनि बाइक बेचेर अनि निकितालाई पठाउनु पर्ने भयो त, अनि मलाई चाहिँ कसले दिन्छ अनि पछि?
तँलाई म दिउँला न कमाएर, म दिउँला न,
हँ ए तपाईँ नै दिने?
लिन हौ स्विजरल्यान्ड
मै दिन्छु।
अब मसँग त नि हिँड्नलाई साधन भएन त, म चाहिँ अब केमा हिँड्नु भन्नु त?
पक्र 3 लाखमा त्यो टेम्पू पाउँछ अरे कि, एउटा टेम्पू 3 लाख रुपियाँ लगेर दिएँ।
अँ अँ
अनि त्यहाँ 3 लाख दिएपछि त्यो एउटा टेम्पू पाउँछ अरे, अहिले त त्यो बेटीवाला टेम्पू।
अँ सुन्नु न, अब मम्मीले त अनि अस्ति भर्खर पनि पठाइदिएको हुन्थ्यो त पैसा त अनि निकितालाई त।
अब पक्न पक् जसो गरोस्, त्यसले पढ्छ पढ्छ, त्यो पढिसकेपछि कमाउँछ।
पठाएको पठाइ गर्नुपर्छ।
अब स्कोर्पियो किन्नुपर्छ एउटा पक्न।
हो
स्कर्पियो कहिले कहिले आजै कि भोलि नै स्कर्पियो।
अब पक्न म स्कोर्पियो किन्ने कोसिस गर्दैछु। त बढी नबोल, स्कोर्पियो।
बुवाले स्कर्पियो लिने नै हो त?
अब महिनामा 1 लाख रुपियाँ पैसा चाहिँ मजाले आफैले कुदाउँदाखेरि
पैसा चाहिँ
पैसा अब लोन निकाल्नुपर्छ नि, अब अलिकति
लोन कहाँबाट लोन?
लोन नै मम्मीले राखेको हुनुहुन्छ होला यही घर होइन?
ब्याङ्कबाट लोन निकाल्नुपर्छ नि अब 30-35 लाख रुपियाँ।
यो घर छँदैछ नि, के डराउनु।
सो ममताले चाहिँ यहाँ चाउचाउहरू पनि सबै बनाइसकी छ, हेर्न सक्नुहुन्छ यस्तो दामी। अनि ड्याडीको गाली पनि खाँदैछ ममताले चाहिँ, जुठोहरू धेरै राखी अरे घरमा चाहिँ। हो त भाँडासाँडा केही माझ्दिनस् ममता?
मार्दिनँ हौ, म कहाँ मार्छु, भाँडा मस्काउनु जस्तो लाग्छ अब तपाईँहरूलाई।
भाँडाहरू केही माझिन अरे ममताले, त्यहाँ फोहोरै फोहोर जुठै जुठो थियो अरे क्या ममता।
भाँडा मस्काउनलाई म बिहे गरेर आएको यहाँ।
अनि त्यहाँ जुठै जुठो थियो अरे। अनि हाम्रो बुवाले चाहिँ गाली गर्दै हुन्थ्यो, यस्तो जुठोहरू नराख न तिमीहरू, राम्रो हो न भनेर भन्दै हुन्थ्यो। अनि ममताले चाहिँ एकदम रिसाइरहेको थियो ममताले।
तपाईँको परिवार जहिले यस्तै हुन्छ, जहिले जहिले 1 बजी 1 बजी 2 बजी राति जहिले यस्तै हुन्छ।
भनिहाल्नुहुन्छ नि जुठो राखे पछाडि अब त्यस्तै हो गाइजहरू। अब म केही भन्न सक्दिनँ अब यो सक्दिनँ यो बारेमा चाहिँ, किनकि अब मलाई नै
अन्त के भन्न सक्नुहुन्छ त? खाना पाइरहनु भएको छ तपाईँले, के भन्नुहुन्छ त? तपाईँ केही
अब यहीँनिर मलाई मुक्का हानिदिनु भयो फेरि के गर्नु त? के भन्दै हुन्छ नि, जुठो नराख भन्दै हुन्छ नि।
घरमा जुठो राख्नु हुँदैन, दिमाग बिग्रिन्छ।
अँ अँ
त्यही भएर कहिले घरमा जुठो राख्नु हुँदैन।
सम्झाइदिनु न त।
के जुठो राखेको छ घरमा?
हँ
घरमा जुठो राखेको छ र?
अहिले आएको थियो त त्यहाँ होइन?
छैन छैन, सबै छैन, सबै छैन।
ए अहिले सफा छ, अहिले तपाईँले उठाएर लिएर जानुभयो नि त होइन?
कहीँ केही पनि छैन, सबै राम्रो, सबै धुई पखाल गरेर राख, घरमा जुठो नराख।
अँ
रिस उठ्छ, घर छोडेर जानु मन लाग्छ, बस्नु मन लाग्दैन जुठोले गर्दाखेरि।
है गाह्रो हुन्छ नि।
नबस्ने यो घरमा, हामी निक्लिने भन्छौ तिमीहरूले पछि। अनि मैले जुठो हटाए पनि फेरि तिमीहरूले घरमा आउनु मन लाग्छ। ल छोडिदे।
ए ममता पुरा त्यस्तो
मजा आयो।
रिसाउनु हुँदैन क्या, बुहारी मान्छे भएर धेरै रिसाएको राम्रो होइन।
अलिक पकाइदिएको छु, खानु है। अनि यहाँ भिडियो बनाउनु न आउनु।
के भन्दैछ? के म निक्लेर जान्छु, त यहीँ यहाँ घरमा नबस्ने भन्दैछ?
होइन ममता, गाली गर्नुभयो अरे क्या तपाईँले धेरै, अनि त्यही भएर अरे क्या।
कोही गाली गरेको होइन, सम्झाएको पो त। के भन्दैछ? जाउँ यहाँबाट निक्लेर जाउँ, यो घरमा नबसौँ भन्दैछ?
त्यस्तै त्यस्तै अब खै ए छोडिदिने अब।
त्यसो गर न त, त्यसको पनि इच्छा पुरा पार्दै त जाए नि त, कहाँ उसले कहाँ लान्छ त्यहीँ जाइदिए न, उसको पनि इच्छा पुरा पार्दै क्या तैँले।
ए हो ममता,
किनभने बुहारीको पनि इच्छा पुरा पार्दै अलिकति 2-4 वर्ष अन्त्यै बसेर ट्राई गर नि त, कस्तो हुँदो रहेछ।
हो ममता,
हेर न त, त्यसो भने बाबुले कराएको कराइ गर्छन् होला भन्ने होला चाहिँ।
के भन्ने, म केही भन्दिनँ। गाइजहरू हुन्छ नि, हाम्रो चाहिँ करेन्ट पनि रेडी भइसक्यो। अनि ममता चाहिँ पसिनै पसिना भएर खाँदैछ। यो हो नि त खुवाइ भनेको बब्बाल। आमामामा पुरै पिरो छ तर खाना चाहिँ छोडिँदैन है। यो हो नि त खुवाइ भनेको खतरा। म चाहिँ अहिले भर्खरै उठेको होइन, अनि उठ्ने बित्तिकै ममताले चाहिँ आमामामा पुरै कटरहरू झारेर चाहिँ के गरेको यो पुरै हेर्नु न, यस्तो हाम्रो कटरै कटर छ क्या त्यहाँनिर, कटरहरू झारिरहेको रहेछ ममताले, पुरा स्मेल आइरहेछ क्या कटरको स्मेल। आमामा सबै झारेको, हँ सबै झारिछ त हेर्नु त।
यहाँ हाल्नु न, यहाँ हाल्नु, कत्रो छ यहाँ।
आमा यो त के हो यार,
यहाँ आऊ, यहाँ चाहिँ देखाउनु यता आएर।
आमामा सबै झरेको हो आफै। उयो माथिबाट झर्छ है,
प्याट प्याटी झऱ्यो।
मैले झारेको
आफै झरेको। राम राम हेर्नु सबै वेस्ट भएछ त।
यत्रो नाश भएछ हेर।
त्यही भनेको सर्प आउँछ होला नि फेरि।
यस्तो बास्ना आउँछ कि
कत्रो हो क्या कटर पनि। आमामामा हामी त खाँदा नि खाँदैन म आन्टी, साँच्चै भनेको।
कत्रो कत्रो चाहिँ हो त हौ अनि।
म त कटर के भएको मनै पर्दैन, म चाहिँ खाँदा चाहिँ खाँदिनँ, तर पनि अब यत्रो धेरै आमामामा।
म त
यो के गर्नु अब यत्रो कटर बाँडिदिनु त होला नि छिमेकीमा। अब
यो सबै लगेको
कहाँ कसले लगेको?
सुनपातीकोबाट, सुनपातीको त्यहाँको आन्टीले।
हँ कसले लगेको? किनेको सबै अब किरामिराहरूले खान्छ कि उनीहरूलाई नि भोक लाग्छ नि त, अनि त्यत्तिकै छोडिदिने हुन त। यताको नि उठाउँदा त हुन्थ्यो कि आन्टी, तर यो यत्रो कसले खाइसक्छ हौ?
कसले खान्छ?
म त के भएको भएको म त कहिले खाएको छुइनँ कटर हुन्छ नि। म कटर खायो भने मलाई चाहिँ घमौरा एलर्जीहरू आउँछ। ऊ पर पनि छ ममता। हँ यो सबै तैँले आफै झारेको हो त? हेट ममता कडा हो गाइजहरू।
काँचो चाहिँ झारेको, पाकेको चाहिँ आफै झरेको।
यत्रो धेरै छ क्या यहाँनिर कटरहरू नि। यसको भिनाजु चाहिँ यहाँनिर छ, अनि यसको बच्चा बुच्चीहरू चाहिँ यहाँनिर छ। भिनाजु त भन्छ नि होइन आन्टीहरूलाई? ए भिनाजु, ओइ कटरको भेना, त्यो बच्चा बुच्चीहरू त जस्तै, त्यही त तँ जस्तै बच्चा बुच्ची हो क्या।
हुन चाहिँ हो त।
अँ म त खान्न। राम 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 राम, यो त कति फोहोरी भयो कि हो।
कतै खाइ डह्रो खाइ।
अब नुहाइदिने हजुर। यो सबै तपाईँहरूले यहीँ बसेर खानुभएको? हेर्नु त गाइजहरू, कटर आन्टीले बब्बाल खाँदै हुनुहुन्छ। यो हो नि त कटरै कटर, घरभरि कटरै कटर छ। र आन्टी यो कटर भएको ठाउँमा त सर्प पनि आउँछ अरे भन्ने सुनेको थिएँ त हो?
त्यही भएर त यत्रो यत्रो छ।
हँ
आउँछ
ए तिनवटा पो रहेछ त हौ,
सर्प पो आउँछ अरे त नि आन्टी, धामन सर्प होइन?
आउँछ।
ए चारवटा पो रहेछ त।
ए बोर्ड चाहिँ हेर्न सक्नुहुन्छ, कटरको बोर्ड चाहिँ यही हो। यस्तो दामी फल्छ कटर यहाँनिर, कुरै नगर्ने। यहाँ सबैभन्दा यो गाउँमा खतरा कटर फल्ने भने हाम्रै घर हो, बवाल फल्छ कटर। सुपारीहरू पनि त्यत्तिकै छ।